हाम्रो यो नामलाई अलिकति बुझाउन त होइन, नयाँ वर्षमा नयाँ ठाउँमा हामी नयाँ नामका साथ सुरु गरिरहेछौँ। अब हामीले यो अबाइड कम्युनिटी चर्च किन राख्यौँ? अनि अब हामीले यो नयाँ, हाम्रो नयाँ नाममा यो नयाँ नाम हामीले जुन राखेका छौँ, अब हाम्रो नयाँ पहिचान के हो त, यसको अर्थ के हो, हामीले नामसँग के भन्न खोजिरहेका छौँ, त्यो कुरालाई हामी हेर्ने कोसिस गर्नेछौँ। अबाइड कम्युनिटी चर्च, अनि तलतिर हेर्नुभयो भने हाम्रोमा त्यो चाहिँ, यो चाहिँ कहिल्यै पनि हामीले नबिर्सिनु हुँदैन। हामीले अबाइड कम्युनिटी चर्च भन्ने बित्तिकै रुटेड इन क्राइस्ट, के भयो? रुटेड इन क्राइस्ट भनेको हाम्रो अबाइड चाहिँ प्रभु येशू ख्रिस्टसँग जडा गाडिएको छौँ हामी। हामी केवल प्रभु येशू ख्रिस्टसँग मात्रै जडा गाडिँदैनौँ, तर बिल्डिङ एन अथेन्टिक कम्युनिटी। यहाँनिर हामी खालि कम्युनिटी मात्र, हाम्रो यो एउटा समाज, समूह र भेला मात्र अब हामीले सुरु गरिरहेका छैनौँ, तर अथेन्टिक। अहिले म यो अथेन्टिक कम्युनिटीको विषयमा म तल आउँदैछु। के भन्नु खोजेको त हामीले एकदमै ठोकुवा टाइपको, यहाँनिर कुनै अथेन्टिक भनेको नक्कली होइन, होइन, एकदमै सक्कली कम्युनिटी चाहिँ हामीले तयार गरिराखेको छ। अब हाम्रो यो भेला चाहिँ त्यो हुन्छ। अब म विशेष दुईटा वचनहरू पढ्न चाहन्छु। कलसीको पुस्तक 2:6 र 7 र यूहन्ना 15:4 र 5। खासमा भने म कलसी 2:6 र 7 पढ्छु है। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। फेरि जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, जसरी ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ। आमेन। अब अबाइड भन्ने शब्द आफै चाहिँ हामीले कहाँबाट लिएको छ भने 15:4 र 5, ममा रहो अथवा अबाइड इन मी र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दागको बोट म हुँ, प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ। र अब यो अगाडि अबाइड भन्ने शब्द छ। यो अबाइड भन्ने शब्दको अर्थलाई हेरौँ। यो ठ्याक्कै यहाँनिर जुन यूहन्ना 15:6 जुन अबाइड भन्ने शब्द यो ग्रिकमा लेखिएको छ, यसको ग्रिकको ठ्याक्कै शब्द चाहिँ मेनो भन्छ। अनि यसको अर्थ चाहिँ यो के हुन्छ भने टु रिमेन, रहनु, स्टे, बस्नु, र डोयल भनेको फेरि के भन्छ, डोयल भनेको बास बस्नु अथवा पूर्ण रूपमा बास बस्नु। बुझ्नुभयो? पहिलो नै रहनु वा बस्नु अथवा डोयल अझै बस्नु मात्र नभनेर के बस्नु भन्दाखेरि पूर्ण रूपमा बास बस्नु। ठ्याक्क शब्द चाहिँ त्यो हो, बस्नु, रहनु। कहाँ रहन्छौँ? अनि एबाइड भन्ने बित्तिकै अहिले यहाँनिर शब्द हामीले अस्ति डिस्कसन गरेको थियौँ। एबाइड भन्ने बित्तिकै शब्द के आउँछ? एबाइड इन क्राइस्ट। हामी कोसँग बस्छौँ भन्दा ख्रिस्टमा। अर्को शब्दको अर्थ पनि हुन जान्छ यसको चाहिँ उहाँलाई पछ्याउनु अथवा उहाँले दिनुभएको आज्ञाहरूले पालना गर्नु है, टु फलो, ओबे, किप। यो चाहिँ अनि यो सबै यो चाहिँ के हुन्छ भने मोस्टली लज, कानुनहरू हामीलाई हुन्छ नि एबाइड बाई the ल, होइन, एबाइड बाई the constitution भने जस्तै यो चाहिँ हामीले यसलाई के भन्छ भने हामी यसलाई चाहिँ पालना गर्छौँ, हामी यसलाई लिन्छौँ, हामीले यसलाई स्वीकार्छौँ भन्ने शब्द हुन्छ।
अब हाम्रोमा नाममा तीनटा शब्द छ, तीनटा शब्द याद गर्नुहोस्। अबाइड, अर्को के हो? कम्युनिटी, र अर्को चर्च। र यो तीनटा शब्द यहाँनिर हामीले ऱ्यान्डमली प्लेस गरेका होइनौँ। तपाईँहरूले एकदमै ध्यान दिनु, हामीले यो शब्दहरूलाई चाहिँ ऱ्यान्डमली यहाँनिर राखेका छैनौँ। यसको प्रत्येकको अर्थ र सिक्वेन्सली हामीले यसलाई राखेका छौँ। अबाइड चाहिँ हाम्रो के हो? यो चाहिँ हाम्रो पोजिसन हो, हाम्रो स्थान हो। अबाइड भनेको चाहिँ हामी रहनु, हामी बस्ने। यो अबाइड भनेको शब्दको अर्थ हाम्रो लागि चाहिँ, हाम्रो चर्चको लागि चाहिँ के हुनेछ? यो चाहिँ हाम्रो स्थान हो, हाम्रो position. That's what we believe. हाम्रो चाहिँ यसलाई विश्वास गर्छौँ भनेको। यो अबाइड चाहिँ हाम्रो विश्वास पनि हो। यहाँनिर मेरोमा त धेरै सानो भएछ है। Our name comes from the word of Jesus in chapter 15, John 15, where he says, "Abide in me and I in you." हाम्रो नाम यूहन्ना 15मा येशूले भन्नुभएको शब्दहरूबाट आएको, जहाँ उहाँ भन्नुहुन्छ, ममा रहो र म तिमीहरूमा। अब यो एबाइड रहनु चाहिँ, यो एबाइड हुनु भनेको चाहिँ खालि हामी केवल आइतबार चर्चमा आउनु मात्र होइन, आइतबार मात्र हामी एबाइड भएर हुँदैन। अब अबाइड हाम्रो लागि चाहिँ कस्तो प्रकारले हामी अबाइड हुनुपर्ने, अथवा ख्रिस्टमा हामीले कसरी रहने, हाम्रो ख्रिस्टमा रहन सहन चाहिँ हाम्रो बिहान उठ्दा प्रार्थनामा उहाँलाई सम्झाउनुपर्छ। हामी काममा जाँदा उहाँमाथि विश्वास गरेर हामीले प्रार्थना गर्नु पर्यो। हाम्रो कामहरूमा, हाम्रो व्यवसायहरूमा हामीले उहाँमा, हाम्रो निर्णयहरूमा हामीले उहाँमाथि भरोसा गर्नुपर्दछ। हामी दुःखमा, निराशामा र पापको सङ्घर्षमा पनि प्रभु येशूलाई नछोड्नु। उहाँसँग नै गाह्रो भएको बेलामा हामी उहाँलाई सराप्दैनौँ, तर अय्यूबले जस्तो हामी भन्दछौँ, उहाँले दिनुभयो, उहाँले लानुभयो, उहाँको नाम धन्यको होस्। हामीलाई प्रशस्तसँगले परमेश्वरले सबै कुरा दिँदा मात्र हामी ख्रिस्टमा, परमेश्वरमा अबाइड हुँदैनौँ। त्यो चाहिँ अबाइड भन्दैन, तर अबाइड हुनु भनेको चाहिँ हरेक दिन, यो चाहिँ हाम्रो दैनिकी हिँडाइ हो। प्रत्येक दिन आज आइतबार सेवामा आएको छौँ, आइतबार सेवामा आएर मात्र काफी छैन। अबाइड हुनु भनेको चाहिँ त्यो परमेश्वरको वचनमा हामी ख्रिस्टसँग कसरी अबाइड हुन्छौँ भन्दा चाहिँ पहिलो कुरा परमेश्वरको वचनमा ध्यान दिएर हाम्रो दैनिकी जीवनमा याद गर्नुहोस्। एक दिन हामी सेवामा आएर, कोही कोही बेला हामी युथ सेवामा हप्तामा एक खेप दुई खेप आएर हामी त्यतिमै परमेश्वरसँगको सम्बन्धमा हाम्रो राम्रो छौँ भनेको हामीले सोच्यौँ भने त्यो हाम्रो मूर्खता हुन्छ। यो मेरो फोन, तपाईँहरूको सबैको फोन छ नि होइन? यो फोन तपाईँले हप्तामा एक खेप मात्रै चार्ज गरेर हुन्छ? यो फोनले तपाईँलाई राम्रो काम गर्नको निम्ति तपाईँ र मैले यो फोनलाई every day, every morning charge गर्नु पर्ने हुन्छ। र हाम्रो युज अनुसार धेरै नै हामीले धेरै नै दिनभरि हामी फोनमा हेरिरहेको छ, भिडियोहरू मात्रै हेरिरहेका छौँ भने सायद हामीले दिनमा फेरि बेलुकाखेरि साँझ पख पनि एकपल्ट चार्ज गर्नुपर्ने हुन्छ होइन? बेलुका सायद हामी चार्ज गरेर सुत्छौँ। यो फोन तपाईँको, यो मेरो त अहिलेको लेटेस्ट नै होला, मेरोभन्दा लेटेस्ट हाम्रो राम भाइसँग छ है। जतिसुकै लेटेस्ट आइफोन तपाईँको किन नहोस् वा पुरानो फोन किन नहोस्, तपाईँको आइफोन कतिको लेटेस्ट छ, कतिको राम्रो छ, नयाँ छ, यसमा कुनै अर्थ हुँदैन जबसम्म तपाईँको फोन फुल्ली चार्ज छैन। अनि के हुन्छ नि, बिस्तारै बिस्तारै चार्जले, अहिले त मोबाइलमा पनि चार्जमा पनि वार्निङ दिन्छ, पहिला त्यो येल्लो आउँछ होइन त? येल्लो आउँदै गर्दै भनेको त्यो चाहिँ हामीलाई एक सिग्नल हो, ल है ब्याट्री अब बिस्तारै सक्दैछ। अनि रेड आएर बिस्तारै बिस्तारै त्यसलाई फेरि त्यत्तिकै त्यत्तिकै राखिराख्यो भने, चार्ज गरेन भने त्यो फुल्ली लास्टमा डेड हुन्छ। त्यसै गरी हामी जतिसुकै प्रभावशाली किन नहौँ, जतिसुकै धार्मिक र आत्मिकी किन नहौँ, यदि हामी ख्रिस्टसँग जोडिएका छैनौँ भने हामी उहाँसँग नजोडिकन बस्यौँ भने, उहाँसँग अबाइड भएनौँ भने हामी पनि मर्छौँ। हाम्रो शरीरमा नमरौँ तर हाम्रो आत्मिक जीवन मर्छ। र अबाइड हुन चाहिँ एकदमै सजिलो छ, धेरै हामीले गरिराख्नै पर्दैन। अबाइड यो चाहिँ के हो भने हाम्रो it's a daily walk, it is not one time event but persistent. Persistent भने बुझ्नुहुन्छ, लागिरहने, पर्सिस्टेन्टली, निरन्तरता, persistent daily remaining in his presence as we walk through life. यो चाहिँ हाम्रो दिनहुँको हिँडाइ हो। उहाँमा रहनु भनेको, उहाँमा एबाइड हुनु भनेको चाहिँ खालि एकपटकको काम होइन। एकपल्ट आइतबार हामी हप्तामा एकपल्ट मात्रै आइतबार आएर हुँदैन। जसरी तपाईँको फोनलाई हप्तामा एकखेप चार्ज गरेर हुँदैन, त्यसरी नै हाम्रो अबाइड क्रिस्टसँग हुन्छौँ भने हाम्रो आत्मिकी जीवनको लागि चाहिँ डेली, यो चाहिँ दिनहुँको काम हो। हाम्रो जीवनमा निरन्तरता साथ उहाँको उपस्थितिमा हामी लागिराख्नुपर्छ। अब अबाइड भनिराख्दा हामीले अर्को कुरा के पनि सम्झौँ भने हाम्रो सोर्स अफ लाइफ, हाम्रो स्रोत। Just as a branch stays connected to the vine to live, we draw our life, teaching and love directly from Jesus. अथवा जसरी एउटा हाँगा जीवित रहन बोटमा टाँसिरहनुपर्छ, त्यसरी नै हामी हाम्रो जीवन, शिक्षा र प्रेम सिधै येशूबाट प्राप्त गर्छौँ। हाँगालाई काट्यो भने के हुन्छ? के हुन्छ हाँगालाई काटिदियो भने? मर्छ। तर अर्को चाहिँ के पनि हुँदो रहेछ भने नि, फेरि तपाईँले याद गर्नु भएको छ कि छैन, कुनै एउटा हाँगालाई काटेर त्यो बोटसँग अर्को बोटसँग लगेर मजाले जोडेर बाँधेर राखेर फलहरू राखिदियो भने के हुँदो रहेछ? कलम है, कलम भन्छ अथवा प्रुनिङ होइन। त्यसले चाहिँ के पनि गर्दो रहेछ, त्यो जोडिने बित्तिकै जब स्रोतसँग बोटसँग जोडिन्छ त्यो हाँगा फेरि जीवित हुँदो रहेछ। तर हाँगा चाहिँ काटेर फ्याँक्ने बित्तिकै के हुन्छ? मर्छ नि त, होइन? प्रभु येशू ख्रीष्टले हामीलाई त्यही एकदमै क्लियरली भनेको छ, हामी विश्वासीको लागि हामी ख्रीष्टसँग जोडिएको छैनौँ भने हाम्रो क्रिस्चियन लाइफ चाहिँ मर्छ। क्रिस्चियन लाइफ जीवित रहनको निम्ति चाहिँ केसँग जोडिनु पर्यो? परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग जोडिनु पर्दछ। अनि मात्र हामी जीवित हुन सक्छौँ। अनि उहाँ भन्नुहुन्छ, म चाहिँ दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। 15 तपाईँले हेर्ने, हाँगाहरू तिमीहरू हौ। र हाम्रो सम्बन्ध येशूसँग कस्तो छ? तपाईँ र म येशूसँग जोडिएको छौँ कि छैनौँ? धेरैपल्ट हामीलाई क्रिस्चियन लाइफ जिराखेको जस्तो लाग्छ, तर हामी क्रिस्टसँग अबाइड चाहिँ भइरहेका हुँदैनौँ। हामी उहाँसँग बास गरिरहेका हुँदैनौँ। हामीलाई हाम्रो क्रिस्चियन लाइफ चाहिँ डेली विकली रुटिन जस्तो भइरहेको हुन्छ। आइतबार आउने, सेवा आउने, सक्यो। सेवा भइसकेपछि त क्रिस्चियन लाइफको हाम्रो क्रिस्चियन रेस्पोन्सिबिलिटीलाई चाहिँ हामीले पुरा गरेको जस्तो हामीलाई लाग्न सक्छ। पहिलो कुरा यहाँनिर अबाइड, हामीले के भने उहाँ यो अबाइड भनेको चाहिँ प्रत्येक दिन पर्सिस्टेन्टली निरन्तर गरिराख्नु पर्यो। हाम्रो त्यो चाहिँ हाम्रो सोर्स अफ लाइफ, जब हामी अबाइड हुन्छौँ हामीले के पाउँछौँ? जीवन पाउँछौँ। हाम्रो आत्मिक जीवन, हाम्रो शारीरिक जीवन, हाम्रो भौतिक जीवनमा परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। र तेस्रो चाहिँ अबाइड गर्दाखेरि के हुन्छ भने अबाइडले एउटा सम्बन्धको यहाँनिर कुरा आउँदछ है, the power of connection. We believe that apart from him, हामीले एज अ चर्च हामी के विश्वास गर्दछौँ भने येशू बाहेक Apart from him we can do nothing. प्रष्टसँगले हामीले बुझ्नुपर्ने हुन्छ। हामी अब यो अबाइड मण्डलीमा apart from him we can do nothing, but by staying close to the source of life or Jesus, we can do everything. Hallelujah. उहाँ बिना हामी केही गर्न सक्दैनौँ। तर जब हामी उहाँमा अथवा हाम्रो जीवनको स्रोतसँग हामी नजिक रहन्छौँ, हामीले प्रशस्त फल फलाउनेछौँ, प्रशस्त फल फलाउनेछौँ। अब हाँगाले फल फलाउनको निम्ति अघि नै मैले भने, हामीले कोसँग जोडिनु पर्यो? बोटसँग जोडिनु पर्यो। अघि हामी स्मल ग्रुपमा, हाम्रो मेन्स ग्रुपमा हामीले त्यही फल फल्नेको बारेमा हामीले कुरा गरिरहेका थियौँ, होइन त मिलन? हामीले how can we be fruitful? हामी किन फ्रुटफुल भइरहेका छैनौँ? I don't know, maybe हामी परमेश्वरसँग, हामी स्रोतसँग पो बा हाम्रो बोटसँग पो हामी राम्ररी कनेक्टेड छैनौँ। धेरैपल्ट हामीले आफ्नै हाँगा हामी भएर हामी इन्डिपेन्डेन्टली बा आफ्नै जोसमा जमर्कोमा हामीले फलहरू फलाउन खोजिरहेका छौँ। तर यदि हामीले त्यो गरिरहेका छौँ, हामी भ्रममा छौँ। किनकि हाँगाले फल फलाउन आफूले सङ्घर्ष गर्नु पर्दैन। उसले के गर्नुपर्छ भने केवल बोटसँग जोडिराख्नु पर्दछ। त्यसै गरी हाम्रो काम फल फलाउनु होइन, हाम्रो काम चाहिँ पहिला, सबभन्दा पहिला हाम्रो एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो काम चाहिँ येशूसँग, परमेश्वरसँग अबाइड हुनु हो, उहाँमा सम्बन्ध जोड्नु हो। अनि यो फल चाहिँ is the by product. यो चाहिँ स्वाभाविक रूपमा आफसे आप, जब हामी ख्रीष्टसँग, परमेश्वरसँग, हाम्रो मण्डली चाहिँ परमेश्वरको वचनमा, परमेश्वरसँगको सम्बन्धमा, उहाँको शिक्षामा, उहाँको सङ्गतिमा जब हामी फुल्ली अबाइड हुन्छौँ, फुल्ली हामी कनेक्टेड हुन्छौँ, तब यो फल चाहिँ र ग्रोथ चाहिँ अटोमेटिकली स्वाभाविक रूपमा हुन जान्छ। अब हामी विश्वास गर्छौँ, हामी मण्डलीले उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। तर जब हामी येशूसँग नजिक हुन्छौँ, हाम्रो जीवनमा परिवर्तन आउनुपर्दछ। पहिला फर्स्ट our life. धेरैपल्ट हामी कसैको लाइफ परिवर्तन गर्न खोज्छौँ, होइन? तर परिवर्तन चाहिँ सबभन्दा पहिला के चाहिएको छ? मेरो जीवन, मेरो लाइफ चाहिँ परिवर्तन हुनुपर्दछ। जब हामी येशूमा अबाइड हुन्छौँ, हाम्रो जीवन परिवर्तन हुनुपर्दछ। हाम्रो स्वभावमा, हाम्रो डेली एक्टिभिटिजहरूमा, बिहेभियरमा प्रेम आउनु पर्दछ, प्रेम आउँदछ। अनि हाम्रो बोलीमा, हाम्रो बोली वचनहरू हुन्छ नि, यसमा पनि कृपा झल्किनु पर्दछ। We should be the people who speak grace and mercy, the language of love. तर हाम्रो बोलीबाट हामीले अरूलाई गाली गरिरहेका छौँ, अरूलाई गिराइरहेका छौँ, हामीले उत्साह दिनको सट्टामा हताश र निराश ल्याइरहेका छौँ भने सायद हामी कतिको परमेश्वरको वचनसँग, उहाँसँग हामी अबाइड गरेका छौँ, हामीले सोच्नुपर्ने हुन्छ। अनि जब हामी उहाँमा फुल्ली अबाइड हुन्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट महिमा लिनुहुनेछ। यो चाहिँ हाम्रो अबाइड। अब अर्को हाम्रोमा अबाइड के छ? कम्युनिटी वा हाम्रो सङ्गति। यहाँ चाहिँ हाम्रो सङ्गति पनि आवश्यकता छ। हामी खालि अबाइड, परमेश्वरसँगको अबाइडमा मात्र, उहाँकोसँगको रिलेसनसिप मात्र हाम्रो अबाइड कम्युनिटी चर्चको उद्देश्य होइन। अब हामी परमेश्वरसँग जति अबाइड हुन्छौँ, जति हामी परमेश्वरसँगको सम्बन्धमा बढ्छौँ, परमेश्वरको सम्बन्धमा हामी रहिरहन्छौँ, त्यति नै इम्पोर्टेन्स चाहिँ हामीले के पनि गरिरहेका हुन्छौँ, हामी हाम्रो सङ्गतिमा, हाम्रो समाजमा, हाम्रो सिटिजहरूमा, हाम्रो समूहमा, हाम्रो मण्डलीमा परमेश्वरको प्रेमलाई हामी बाँडिरहेको हुनुपर्दछ। किनकि परमेश्वरले हामीलाई एक्लै सेवकाई गर्नको निम्ति बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई एक्लै बढोस् भन्ने पनि उहाँ चाहनुहुन्न। Not in isolation.
धेरैपल्ट हाम्रोमा देखेका छौँ जो एकदमै आत्मिकी विश्वासी भन्ने भनी टोपल्दछ, तर उसको सम्बन्ध सबैसँग खराब, एक्लै। नो, परमेश्वरले यदि तपाईँ र म अबाइड गर्छौँ भने हामी परमेश्वरसँग मात्र होइन, त्यो चाहिँ हाम्रो फल फेरि अटोमेटिकली फल्दै आउँछ। त्यो चाहिँ हाम्रो सङ्गतिमा हामी चाहिँ अरू मानिसहरूसँग यो अबाइड, हाम्रो सङ्गति, हाम्रो सेवकाई चाहिँ हामी परमेश्वरसँग लगेर हामी गर्दछौँ। र अब यो कम्युनिटी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, हाम्रो कम्युनिटीमा चाहिँ हामी एउटा परिवार हौँ। अब यो कस्तो खालको परिवार, अबाइड कम्युनिटी चर्च चाहिँ कस्तो खालको परिवार हुनु पर्यो हामी मण्डली? यो चाहिँ कम्युनिटीको अर्थ हामी एउटा यस्तो परिवार हो जहाँ हामीलाई चिनिन्छ। धेरै ठाउँमा हामीले एकले अर्कालाई चिनेको जस्तो लाग्दैन। I don't know, तपाईँ र मैले एकले अर्कालाई मण्डलीमा हामीले कतिको चिनेका छौँ है? यहाँनिर अरू होइन, म लच्छीले हाम्रो एल्डर बाबुलाई सानोलाई कतिको चिन्नु भएको छ? साँच्चै हामी चिन्छौँ होइन? एल्डर बाबु तपाईँले मङ्गलदीलाई चिन्नु भएको छ? हो कि होइन? तर एकपल्ट फेरि गएर हामी क्वेसन गरौँ, हामी चिन्छौँ कि साँच्चै? धेरैपल्ट हामीले देखिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ होइन, तर वास्तवमा चिनेका हुन्छौँ कि हुँदैनौँ? तर परमेश्वरले भन्नुहुन्छ है, परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने I know you, I know you. अनि हामीले चिन्नु भनेको चाहिँ वास्तवमा नै इन्ट्रेस्ट लाएर मैले क्षमालाई चिनेको छु भने क्षमाको दुःखलाई, उहाँको सङ्घर्षलाई, उहाँको खुसीलाई मैले बुझेको हुन सक्नु पर्यो। हालाकि हामी दिन प्रतिदिन सधैँभरि हामीले त्यसलाई त्यो प्रकारले रेस्पोन्ड गर्दैनौँ, तर हाम्रो व्यक्तिगत जीवनहरूमा हामीले प्रार्थना गर्ने बेलामा मैले प्रार्थना गर्न सक्नु पर्यो, उहाँको वास्ता उहाँलाई सम्झन सक्नु पर्यो। र यहाँनिर चाहिँ हामी कम्युनिटी भनेको चाहिँ यस्तो परिवार हो जहाँनिर हामीले एकले अर्कालाई, तपाईँलाई चिनिन्छ, प्रेम गरिन्छ र सहायता पनि गरिन्छ आवश्यकता परेको बेलामा। यो कम्युनिटीमा हामी कम्युनिटी भने चाहिँ we walk together, हामी सँगसँगै हिँड्ने मान्छे हौँ। अनि यहाँ तपाईँले दुईवटा शब्दलाई याद गर्नुहोस् त, हामी चाहिँ खालि सुखको लागि मात्र परिवार होइनौँ। सुखको यात्रामा होइन, सबै कुरा प्रशस्तताको समयको लागि मात्र होइन, तर यो परिवार चाहिँ कस्तो परिवार हुनु पर्यो भने दुःखमा र सुखमा एकअर्काको साथमा हिँड्ने परिवार, जो परमेश्वरले हामीलाई एकअर्कामा प्रकट गर्नुभएको छ। परमेश्वरले हामीलाई एक्लै, फेरि एक्लै आत्मिक रूपमा बढ्नको निम्ति उहाँले बोलाउनु भएको होइन। परमेश्वरको डिजाइन नै उत्पत्तिमा हामीले हेऱ्यौँ भने के भन्नुहुन्छ, परमेश्वरको डिजाइन नै एक्लै बस्नको निम्ति हामीलाई एकल ढेँडो बनाउनु भएको छैन, हामीलाई सामाजिक बनाउनु भएको छ। यस कारणले गर्दा सुरुमा नै उहाँले आदमलाई एक्लै हुँदा उहाँले भन्नुभयो मानिस एक्लो रहन असल छैन। त्यसैले परमेश्वरले हामीलाई सम्बन्ध, परिवार र सङ्गतिमा राख्नुभएको छ। र यो कुरा चाहिँ हामी प्रत्येकले बुझ्न आवश्यकता छ। यो कम्युनिटीमा हामी परिवार भएर बस्छौँ, हामी सँगसँगै हिँड्छौँ, जहाँनिर दुःखमा, सुखमा, अप्ठ्यारो परिस्थितिमा अनि खुसी पनि साट्न सक्नु पर्यो हामी यहाँनिर, होइन त? हामी चाहिँ यहाँनिर खुसी पनि साट्न सक्ने हुनु पर्यो। तपाईँ र मलाई दुःख परेको छ भने यो एउटा यस्तो सेफ स्पेस हुनु पर्यो जहाँनिर तपाईँले आफ्नो दुःखलाई बाँड्न सक्नु पर्यो। यसको मतलब तपाईँले मण्डलीमा सबैको अगाडि आएर नै भन्नुपर्छ भन्ने छैन, तर यहाँनिर मेरो प्रार्थना र आउँदो दिनहरूमा मेरो इच्छा र उद्देश्य र हामी सबैको मण्डलीको चाहिँ यस्तो हुनुपर्छ जहाँनिर चाहिँ तपाईँले एकले अर्कालाई तपाईँको खुसी साट्न सक्नुहुन्छ, तपाईँको दुःख, तपाईँको सिक्रेटहरूलाई यहाँनिर हामीले सेयर गर्न सकौँ। परमेश्वरले यो मण्डलीलाई चाहिँ त्यो मण्डली बनाउन चाहनुहुन्छ। अन्तमा चर्च अबाइड, जो हाम्रो पोजिसन हो, जो हाम्रो विश्वास हो, कम्युनिटी जो हाम्रो मान्छे, हाम्रो सङ्गति, जहाँनिर हामीले एकले अर्कालाई दुःखमा सुखमा हाम्रो गोप्य कुराहरू, हामीलाई अप्ठ्यारो परेको बेलामा हामीले एकले अर्कालाई सेयर गर्ने ठाउँ। तर यदि हामी चर्च भएनौँ भने, हामी अबाइड कम्युनिटी मात्र भयो भने फेरि सोसल क्लबभन्दा फरक केही पनि हुँदैन। यस्तो ठाउँ त अरू ठाउँमा पनि सेफ स्पेस भन्दै होइन, काउन्सिलिङ कोर्सेसहरूमा विभिन्न ठाउँमा अमेरिकामा, अहिले त हाम्रो भुटनिस कम्युनिटीहरूमा पनि, नेपाली कम्युनिटीहरूमा पनि यस्ता समूहहरू प्रशस्त छ, जहाँनिर चाहिँ सुरक्षित ठाउँ बनाएर जहाँनिर हामीले एकले अर्काको त्यो स्मल ग्रुपहरूमा सेयरहरू प्रशस्त गर्ने गर्दछौँ। हामी कम्युनिटी मात्र भएर पुरा भएन, हामी अबाइड परमेश्वरमा मात्रै भरोसा गरेर मान्छेहरूसँग याद नगरेर पनि भएन, तर हाम्रो उद्देश्य चाहिँ अबाइड र कम्युनिटीसँग जोडिएको छ, त्यो चाहिँ हो चर्च। त्यो चाहिँ हाम्रो उद्देश्य हो। अब चर्च भनेको के हो? चर्च भनेको भवन होइन, चर्च भनेको बिल्डिङ होइन। As a church, we have a specific purpose in our community. पहिलो चाहिँ के हुनु पर्यो भने हामी चाहिँ प्रभु येशू ख्रीष्टको आज्ञा अनुसार गो एन्ड फ्रुटफुल। तर चर्च भनेको पहिला अर्थ बुझ्नु पर्यो। मैले अघि भने चर्च भनेको बिल्डिङ अथवा यो भवन होइन, यो बिल्डिङ होइन। अनि चर्च भनेको हामीले अघि हामी स्मल ग्रुपमा हामीले डिस्कस गरिरहेको थियो विभिन्न इभेन्ट्सहरू, प्रोग्राम्सहरू। चर्च भनेको प्रोग्राम्सहरू पनि होइन, विभिन्न प्रकारको कार्यक्रम होइन। तर वास्तवमा चर्च भनेको चाहिँ बाइबल अनुसार तपाईँ र म हौँ। आमेन। चर्च चाहिँ हामी हौँ। अब हाम्रो उद्देश्य के हुनु पर्यो त? उहाँले तपाईँ येशू ख्रीष्टले भन्नुहुन्छ मत्तीको पुस्तकमा, तिमीहरू, हामी चाहिँ को हौँ? तिमीहरू संसारको ज्योति हौ, तिमीहरू पृथ्वीका नुन हौ, अनि तिमीहरू चाहिँ रहिरहने फल हौ। अब येशूले तपाईँ र मलाई उहाँमा अबाइड भएर तपाईँ र मलाई चुन्नु भएको छ, बोलाउनु भएको छ। येशूले हामीलाई बोलाउनु भएको छ। अब हामीलाई बोलाउनु चाहिँ खालि हामी उहाँमा अबाइड हुनको लागि मात्र होइन फेरि, अनि आफ्नै सर्कलमा मात्र कम्युनिटी सेयर गर्नको लागि मात्र होइन। तर येशूले तपाईँ र मलाई के भन्नुभएको छ, त्यो जन 15लाई तपाईँले पुरै पढ्नुहोस्। उहाँले तपाईँ र मलाई पहिला आज्ञा दिनुहुन्छ, ममा रहो र म तिमीहरूमा रहनेछु। उहाँले त्यहाँदेखि भन्नुहुन्छ, असल यो दागको बोट चाहिँ म हुँ। अनि उहाँले भन्नुहुन्छ, हाँगाहरू तिमीहरू हौ, तिमीहरू चाहिँ कोसँग जोडिनुपर्छ? मसँग जोडिनुपर्छ। जब तिमीहरू मसँग जोडिन्छौ, उहाँले त्यहाँदेखि थर्डमा के भन्नुहुन्छ? तिमीहरूले फल फलाउनेछौ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई खालि आफू मात्र जीवित हुनको निम्ति होइन, तर तपाईँ र मलाई चाहिँ फल फलाउनको निम्ति उहाँले बोलाउनु भएको छ। अनि that's the mission, that's the purpose of church. अनि त्यही पर्पोज चाहिँ अबाइड कम्युनिटी चर्चको पनि हुनुपर्छ। अब त्यो फल चाहिँ पहिला, जहिले भन्छु, पहिला त्यो फल चाहिँ हामीभित्र इनसाइड आउट फलिनु पर्यो। यो फल जब तपाईँ र मैले फल फलाउँछौँ तब के हुन्छ भने हाम्रोमा परिवर्तित जीवन हुन्छ। आमेन। परिवर्तित जीवन भनेको त्यो जीवन हो जुन चाहिँ मैले अस्ति डिसेम्बरको समयमा मैले भनेको थिएँ, फेरि त्यही बाटो जुन बाटो आएको छ त्यही बाटो फर्किजाने बाटो जीवन होइन। हामीले we have come across, हामी परिवर्तित जीवन 100 360 रूपमा हामीले चाहिँ परिवर्तन गरेको कम्प्लिटली चेन्ज जीवन हाम्रोमा जिउनु पर्दछ। जब हाम्रो जीवन परिवर्तन हुन्छ र दोस्रोमा हाम्रोमा प्रेमिलो परिवार हुनु पर्यो, प्रेमले भरिएको परिवार। हामी प्रेमिलो श्रीमान, प्रेमिलो श्रीमती, प्रेमिलो बुबा, प्रेमिलो छोरा छोरी, जब हामी एक एक बन्छौँ तब मात्र प्रेमिलो परिवार बन्दछ। प्रेमिलो परिवार चाहिँ खालि गुड ड्याड भएर मात्र हुँदैन। प्रेमिलो परिवार हुनको निम्ति चाहिँ गुड डटर पनि हुनुपर्छ। प्रेमिलो परिवार हुनको निम्ति गुड हस्बेन्ड मात्र भएर हुँदैन, त्यत्तिकै गुड वाइफ पनि हुनुपर्दछ। अब यो कुरा यो चर्चभन्दा बाहिर यो कुरा हामी सिक्न पाउँदैनौँ। मण्डली र यो मण्डलीमा हामी यो शिक्षा दिँदछौँ कि खालि हामीले आफूले धेरैपल्ट चाहिँ हामीलाई के लाग्छ भने सम्बन्धमा, परिवारमा, ओहो मेरो बुढा चाहिँ यस्तो भइदिए हुन्थ्यो, मेरो छोरीले यस्तो गरिदिए हुन्थ्यो, तर म आफैले चाहिँ के गरेको छु? यदि म श्रीमान हो भने मैले मेरो श्रीमती कल्पनाबाट मैले के एक्सपेक्ट गर्छु भने पहिलो कुरा मैले चाहिँ म कतिको गुड हस्बेन्ड भएको छु भन्ने कुरा मैले बुझ्नु पर्यो, मैले सोच्नुपर्ने हुन्छ। मेरो छोराछोरीले यस्तो गर्दैछ उस्तो गर्दैछ भनेर हामी भन्छौँ, तर हामी धेरैपल्ट असल बुबा असल आमा हुन बिर्सेका हुन्छौँ। छोराछोरी पनि सेम हो, होइन त? हाम्रो छोराछोरीहरू मेरो अरूको ड्याड अरूको ममलाई कस्तो राम्रो लाग्छ, तर हामीले याद गर्दैनौँ ऊ राम्रो भएको आमा बुवाको कसरी भयो भनेर। आफै चाहिँ गुड भएको छौँ कि छैनौँ? परिवारबाट हामी बाहिर निक्लिन सक्नु पर्यो। जब हामी परिवारमा हामी प्रेमिलो र आशा दिने खालको परिवार हुन्छौँ तब हामी आशा पाएको छिमेकी पनि हामी बन्न सक्छौँ। हामी अरूलाई आशा दिने छिमेकी, हाम्रो परिवारमा मात्र हामी सीमित हुँदैनौँ, तर अब हाम्रो मण्डलीको वास्तवमा सेवा मिनिस्ट्री चाहिँ हामीले यहाँ चर्चमा आएर गर्दैनौँ। हाम्रो मिनिस्ट्री चाहिँ हाम्रो घरमा हुनुपर्छ। हाम्रो घरमा, हाम्रो छरछिमेकीमा हामी कस्तो खालको छिमेकी भइरहेका छौँ। तर पहिला कस्तो खालको छिमेकी छौँ भन्दा पनि म कस्तो खालको ड्यास हौँ, बाउ आमा, म कस्तो खालको छोरा हो, कस्तो खालको छोरी हो, कस्तो खालको बाउ हो, कस्तो खालको श्रीमान हुँ, कस्तो खालको श्रीमती हुँ, हामीले सोच्नु पर्यो। अनि चाहिँ हामी छिमेकीमा हामी असल छिमेकी हौँ कि होइन भनेर बुझ्नु पर्यो। अनि हाम्रोमा यो परिवर्तित जीवनले चाहिँ फल फलाउने मण्डलीले चाहिँ सेवा गर्ने हृदय पनि राख्छ। जब हामी सेवा गर्ने हृदय राख्छौँ तब हामीले बुझेका छौँ मैले उद्धार पाएको छु, अनि यो उद्धार चाहिँ ममा मात्र सीमित राख्दिनँ। अब यो उद्धार पाएकाहरूको समूहलाई बढाउने हाम्रो कर्तव्य हुन्छ, जिम्मेवारी हुन्छ। Can we do that? के हामी गर्न तयार छौँ? आमेन। एउटा इक्जाम्पल ठ्याक्कै याद आयो मलाई, होइन? हाम्रो घरको बेलुकाखेरि साँझ साँझ अब हुन्छ नि, घरको झ्यालबाट हामीले गाडी कुदाउँदै गर्दाखेरि उज्यालो देखिन्छ नि, होइन? के गर्छ हामीले त्यो उज्यालो चाहिँ बाहिर गएको हामी देख्छौँ। उज्यालो झ्यालबाट आएको हुन्छ, तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने झ्याल आफै चाहिँ उज्यालो हो त होइन, झ्याल आफै चाहिँ उज्यालो होइन, तर उज्यालो चाहिँ कहाँ छ? कोठाभित्र छ, जो चाहिँ बाहिर झल्किन्छ। त्यसै गरी जब ख्रीष्टको प्रेम हामीभित्र हुन्छ, यी कुराहरू चाहिँ अघि मैले सबै भनेको वृत्तान्त कुराहरू चाहिँ, अनि त्यो प्रेम चाहिँ स्वाभाविक रूपमा हाम्रो परिवारको सदस्यहरूमा, हाम्रो छिमेकीहरूमा, हाम्रो काम गर्ने ठाउँहरूमा अनि हाम्रो समाजमा झल्किन्छ। तर त्यो चाहिँ हामी आफै होइन, तर कहाँनिर चाहिँ हुन्छ, पहिला स्रोतसँग चाहिँ कनेक्ट हुनु पर्यो। मैले यहाँनिर त राख्नै बिर्सेछु है त, ल तपाईँहरूले यहाँनिर पनि पढ्दै गर्नुहोस्। अब यो सबै भइसकेपछि चाहिँ अन्तमा चाहिँ के हुँदो रहेछ भने ओभरफ्लो अफ थ्याङ्कफुलनेस। हाम्रो यो भेला, our gathering हुन्छ नि, हाम्रो भेला विश्वासमा निर्माण हुने ठाउँ हो। यहाँनिर जब हामी भेला हुन्छौँ नि, यहाँनिर चाहिँ हामीले एकले अर्कालाई निर्माण गर्ने ठाउँ बनाऊँ, जसले गर्दा हाम्रो हृदय धन्यवादले भरिन्छ। यो सबै मण्डलीमा सबै ठाउँमा हुन सक्दैन र सायद हाम्रो ठाउँमा पनि भइरहेको छैन कि। हामी यहाँनिर आउँदाखेरि आनन्दले प्रफुल्लित भएर त्यो आनन्दको हृदयहरू, धन्यवादी हृदयहरूले हामी भरिएको छौँ कि छैनौँ यहाँनिर आउँदाखेरि? तर छैन भने हामीलाई अब यो नयाँ सालमा, नयाँ वर्षमा, यो नयाँ मण्डलीमा नयाँ उद्देश्यले हामी आउँदै गर्दा चाहिँ हाम्रो चेष्टा चाहिँ त्यो हुनुपर्दछ। जब जब हामी यहाँनिर भेला हुन्छौँ तब तब हामी धन्यवादी हुनेछौँ। जब हामी साँचो अर्थमा चर्चको रूपमा बाँच्दछौँ, के हुन्छ भने हाम्रो जीवन गुनासोले होइन तर धन्यवादले भरिन्छ। हाम्रो भेला चाहिँ यहाँनिर एकले अर्कालाई द्रुत रूपमा निराशा र हताश बनाउनु होइन, तर हाम्रो भेलामा चाहिँ यहाँनिर के हुन्छ भने विश्वासमा निर्माण हुने ठाउँ हुन्छ। तपाईँको विश्वासले म उत्साहित हुन्छु, मेरो विश्वासले तपाईँहरू उत्साहित हुनुहुन्छ, अनि ख्रीष्टको सम्बन्धमा अझै गहिरो रूपले भरिँदै जान्छ। यो ठाउँ चाहिँ हाम्रो यो चर्च घाइतेहरूलाई अझै घाइते बनाउने ठाउँ होइन, तर यो ठाउँ चाहिँ घाइतेहरूलाई निको बनाउने ठाउँ हुनुपर्दछ। हामी जीवनमा विभिन्न कारणले गर्दाखेरि यहाँ कोही पनि छैनौँ जो थाकेका छैनौँ, जो गलेका छैनौँ। हाम्रो आफ्नै कुराहरूले गर्दा हामी थाकेका छौँ, गलेका छौँ। अनि यो ठाउँ चाहिँ, यो चर्च चाहिँ थाकेकोहरूलाई अझै थिच्ने ठाउँ होइन, तर थकितहरूलाई विश्राम पाउने ठाउँ हुनुपर्दछ। अबाइड कम्युनिटी चर्च थकितहरूले विश्राम पाउने ठाउँ हो र परमेश्वरको महिमा प्रकट हुने ठाउँ बन्नुपर्दछ। हामी जे पनि गर्छौँ, हामी चाहिँ के गर्छौँ? अन्तमा गएर परमेश्वरलाई महिमा। हाम्रो भेला, फेरि एकपल्ट म भन्दैछु, एज अ चर्च विश्वास निर्माण गर्ने ठाउँ, घाइतेहरू निको हुने ठाउँ, थकितहरूले विश्राम पाउने ठाउँ र परमेश्वरको महिमा प्रकट हुने ठाउँ हुनुपर्दछ। अनि त्यो मण्डली हामी हौँ। यस कारणले गर्दा मण्डली, म तपाईँहरूलाई यही इन्भाइट गर्दछु। अब यो अबाइड कम्युनिटी चर्चमा हाम्रो परमेश्वरको र मेरो निमन्त्रणा चाहिँ एकदमै सरल छ। अब हामी बरालिन छोडौँ, तर ख्रीष्टमा रहन सुरु गरौँ, कम्प्लिटली, आधी उधी होइन। अनि ख्रीष्टमा आफू रहेर हामी ख्रीष्टमा एकसाथ आफू बढ्दै अरूलाई पनि बढाउँ। हालेलुया। Stop wandering. हाम्रो slogan, stop wandering, start abiding and grow together in Christ. Amen.
यो चाहिँ हाम्रो अबाइड कम्युनिटी चर्च हो। के तयार हुनुहुन्छ तपाईँहरू? के तपाईँहरू क्रिस्टमा अबाइड हुन तयार हुनुहुन्छ? हालेलुया। तयार हुनुहुन्छ क्रिस्टमा अबाइड हुनको निम्ति? हामी त्यो कम्युनिटीलाई इस्टाब्लिस गर्नलाई हामी तयार छौँ। अनि we are not just going to abide, we are not just going to be a community, but we are going to be the church. होइन त? We are going to be the church. जहाँनिर फेरि है, जहाँनिर हामी यहाँनिर थकितहरूले विश्राम पाउँदछ, विश्वासमा कमजोरहरूले विश्वासमा बढ्नेछ, निराशमा परेकाहरू यहाँनिर आशामा आउनेछ। बरालिन छोड्नुहोस्, ख्रिस्टमा रहन सुरु गर्नुहोस् अनि ख्रिस्टमा एकसाथ बढ्नुहोस्। एट this time यहाँनिर हाम्रो यो फेथ जर्नीमा, हाम्रो यो आत्मिकी यात्रामा हामी मण्डलीमा सधैँ भेला भए तापनि मलाई थाहा छैन तपाईँहरू कहाँनिर हुनुहुन्छ भनेर। तपाईँले मात्र मेरो यात्रा, म स्पिरिचुअल जर्नीमा म कहाँ छु भन्ने कुरा थाहा हुनुहुन्छ। र यदि आज तपाईँ थकित, भाँचिएको र अर्थ खोजिराख्नु भएको छ वा तपाईँ आनन्दित, आशावान हुनुहुन्छ, जुनै पनि अवस्थामा हुनुहुन्छ, आजको वचनमा येशू भन्नुहुन्छ, ममा, भन्नुहोस् त, ममा, उहाँ के भन्नुहुन्छ? ममा रहो। हालेलुया, अबाइड इन मी। आउनुहोस्, हामी उहाँमा रहनेछौँ, सँगै ख्रिस्टमा बढ्नेछौँ र हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा ख्रिस्टको प्रेमलाई प्रकट गर्नेछौँ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।